बाघ बाघ हुन्छ साथीहरू, जसले सुनिराख्नु भएको छ यो कुरा याद राख्नुहोस्, बाघको मुटु दह्रो हुन्छ। यो निलो क्रान्ति भन्छु यसलाई चाहिँ म।
रवि हर्क बालेनहरूलाई निमाटी कोसी चाहिँ अहिलेको चाहिँ यो तानाशाही सरकारले गरेको छ। यो देश गरिबी बनाएको रविले हो त। रविजीमाथि न्यायिक रूपमा छानबिन होस्, गरियोस्, तर राजनीतिक प्रतिशोध साधेर उहाँमाथि चाहिँ अन्याय नगरियोस्।
हामीलाई अहिले यो सरकारको त कदापि तपाईँको चाहिँ भरोसा लागेको छैन, कतिखेर पनि कहीँ पनि केही पनि हुन सक्छ कि भन्ने शङ्का लागेको हिसाबले हामी निरन्तर रूपमा रवि दाईलाई छोडेका छैनौँ।
यो देशका युवाहरू विदेशको खाडी मुलुकमा जानु परेको रविले हो त। यो देशका तपाईँको विभिन्न भ्रष्टाचार मौलाएको रविकै कारणले हो त। यो देशका चाहिँ आम नागरिकको भविष्य सुनिश्चित नभएको रविकै कारणले हो त? होइन नि त। रविजी त अस्ति भर्खरै राजनीतिमा आउनु भएको नि त, यो देशमा केही गर्छु भनेर आउनु भएको नि त। केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओली, त्यस्तै गृहमन्त्री समेतमा पनि उहाँमाथि ठुला ठुला आरोपहरू लागेको छ। रविकै तपाईँको चाहिँ सहकारीको काण्डमा जसरी समातेछ, जीबी राई त प्रमुख पात्र हो नि त। जीबी राई खोइ त नि, नेपाली काङ्ग्रेसको त सदस्यता लिएको मान्छे जीबी राई हो नि त। के जीबी राईलाई खोज्न नपर्ने? रविजीको अधिकार छैन, बालेनको अधिकार छैन, इभन तपाईँको अधिकार छैन र छ नि त। नयाँ पुस्ताले त अब भोलिको भविष्य सुनिश्चित गर्ने त नयाँ पुस्ताले हो नि त। आज हामीले मेरो बाजेले पनि शेरबहादुर देउवा र केपी ओलीलाई उहाँलाई नेता मान्नुपर्ने, मेरो बुवाले पनि उहाँलाई नेता मान्नुभयो, मैले पनि नेता मान्नुपर्ने।
मन्त्रालयबाट जुन आदेश आयो उहाँलाई रातारात उठाएर लिएर आउने, त्यसमा मानव अधिकारको हनन भएकै हो। यो दुई तिहाईको सरकारले मान्नै पर्छ र यसको माथिसम्म छानबिन हुनैपर्छ। दुई तिहाईको सरकार जनतासँग डराएकै हो त। यसमा हामी चाहिँ सहकारी पीडितलाई न्याय पाउनुपर्छ। त्यो 87 अर्ब सरकारले, दुई तिहाईको सरकारले कुनै पनि हालतले फिर्ता गर्नुपर्छ उहाँहरूलाई। सरकारको, यो दुई तिहाईको सरकारको हामीले चाहिँ ध्यान आकर्षण गर्नका लागि यस्ता खालका निलो क्रान्ति कार्यक्रमहरू हामी गरिरहेका छौँ। जबसम्म 87 अर्ब फिर्ता हुँदैन, सहकारी पीडितले न्याय पाउँदैनन्, तबसम्म हामी निरन्तर यो निलो क्रान्ति जारी राख्नेछौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पृथ्वी चोकमा रहेका छौँ र आज पनि आन्दोलनले त्यही रूप लिइरहेको छ। के छ आजको तयारी चाहिँ के छ?
सर्वप्रथम आज चाहिँ यो जुन पछाडिपट्टि देखिराख्नु भएको छ, यो नारा लागिरहेको छ, जुन यो कार्यक्रम छ गण्डकी प्रदेश राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशद्वारा आयोजित छ। आज चाहिँ धेरै सहभागिताहरू आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ यसमा चाहिँ। र जुन यो पछिल्लो क्रममा जुन हाम्रो यो 50औँ लगभग 55औँ दिनसम्म जुन यो हाम्रो निरन्तर रूपमा चलिरहेको छ यो निलो क्रान्ति भन्छु यसलाई चाहिँ म, शान्तिपूर्णको हिसाबले नै हामीले शान्तिपूर्ण रूपले नै अगाडि बढाउँदैछौँ। कुनै पनि तपाईँको चाहिँ यो न्यायालयलाई, अदालतलाई कुनै पनि त्यस्ता खालका हस्तक्षेप नहुने गरी, उसलाई असर नपर्ने गरी हामीले चाहिँ गरिरहेका छौँ। हाम्रो माग सुरुवातीदेखि नै के छ भने सहकारी पीडितलाई न्याय दे, हाम्रो फर्स्ट एजेन्डा नै त्यही रहेको छ। यसमा हामी चाहिँ सहकारी पीडितलाई न्याय पाउनुपर्छ। त्यो 87 अर्ब सरकारले, दुई तिहाईको सरकारले कुनै पनि हालतले फिर्ता गर्नुपर्छ उहाँहरूलाई। त्यो सम्बन्धमा हामी ध्यान आकर्षण गर्नका लागि अनि जुन किसिमको यो पार्टी सभापति रवि लामिछानेज्यूलाई जुन त्यो रातारात चितवनबाट राति त्यस्तो चिसोमा उठाएर कसैलाई सन्देश न नदिकन, कसैलाई इन्फर्मेसन नगरिकन रातारात एउटा चोरको जसरी चोरी गरेर लिएर आए जसरी पोखरा ल्याइयो र त्यसमा कता कता मानव अधिकारको हनन भएको, ह्युमन राइट्सको हनन भएको, त्यसको पनि हामीले घोर भर्त्सना गर्न चाहन्छौँ। र साथमा सरकारको, यो दुई तिहाईको सरकारको हामीले चाहिँ ध्यान आकर्षण गर्नका लागि यस्ता खालका निलो क्रान्ति कार्यक्रमहरू हामी गरिरहेका छौँ।
रासोपा सभापतिलाई चाहिँ चितवनबाट यहाँ ल्याउनको लागि चाहिँ सुरक्षाको व्यवस्था गर्नको लागि पनि दिउँसो चाहिँ सुरक्षाको चुनौती हुने भएको कारणले राति लिएर आइएको भनेर चाहिँ प्रहरीले चाहिँ स्पष्टीकरण दिनुभएको छ। विभिन्न सामाजिक सञ्जालमा बोल्नु भएको छ। यो विषयलाई चाहिँ लिएर तपाईँ के भन्नुहुन्छ?
यसको मतलब त जनतासँग, सरकार जनतासँग डराएको बुझ्छु म चाहिँ। यो हिसाबले जुन किसिमको छ सरकार, त्यसको मतलब सरकार, यो दुई तिहाईको सरकार जनतासँग डराएकै हो त, आधा आम नागरिकसँग डराएकै हो त। त्यसो भए सुन्नुहोस्, यस्तो छ, मलाई कस्तो लाग्छ भने जुन किसिमको यो दुई तिहाईको सरकारले ठिक छ राति लिएर आउनु पर्यो सुरक्षाका किसिमले उहाँले रातारात, तर इन्फर्मेसन त गर्नुपर्छ नि त उहाँको म्यामलाई, हो कि न, तपाईँको निकिता म्यामलाई उहाँले इन्फर्म गर्नुपर्छ, पार्टीका केही साथीहरूलाई इन्फर्म गर्नुपर्छ नि त। यसरी हामीले चाहिँ रातारात लिएर जाँदैछौँ, हामी चाहिँ यसरी लिएर जाँदैछौँ, कमसेकम इन्फर्मेसन गर्नु पर्दैन। सिङ्गल एकल गाडीमा रातारात तपाईँको चाहिँ त्यस्तो चिसो बेलामा, जबकि उहाँको स्वास्थ्य अवस्था त्यतिखेर ठिक थिएन, उहाँले बारम्बार बयान दिने क्रममा पनि रेस्ट गर्दै, उहाँले त्यो बयान दिने क्रममा पनि उहाँले रेस्ट गर्दै एकैछिन रेस्ट गर्दै पानी पिउँदै बल्ल बल्ल बयान बडा मुस्किलले दिनुभएको थियो। त्यो उहाँहरूलाई थाहा थियो कि उहाँको स्वास्थ्य स्थितिमा पनि गडबड छ भनेर। त्यो थाहा हुँदा हुँदै र कसैलाई पनि जानकारी नगरिकन जुन माथि केन्द्र सरी यो गृह मन्त्रालयबाट जुन आदेश आयो उहाँलाई रातारात उठाएर लिएर आउने, त्यसमा मानव अधिकारको हनन भएकै हो। यो दुई तिहाईको सरकारले मान्नै पर्छ र यसको माथिसम्म छानबिन हुनैपर्छ, उच्च स्तरीय छानबिन हुनैपर्छ भन्ने हाम्रो माग हो।
रासोपा सभापति रवि लामिछानेजीलाई हिजो मात्रै कास्की जिल्ला प्रहरी कार्यालय लिएर आइएको छ। उहाँलाई करिब 6 बजीतिर चाहिँ तपाईँको स्वास्थ्य परीक्षणको लागि फिस्टल अस्पताल लगिएको थियो। त्यो अस्पताल लग्दाखेरि चेक जाँच गर्दाखेरि के छ उहाँको अवस्था, के छ, तपाईँले के जानकारी पाउनु भएको?
जानकारी के पाउने, हामी त्यहीँ थियौँ, हामी निरन्तर रूपलाई, किनभने हामीलाई अहिले यो सरकारको त कदापि तपाईँको चाहिँ भरोसा लागेको छैन, कतिखेर पनि कहीँ पनि केही पनि हुनसक्छ कि भन्ने शङ्का लागेको हिसाबले हामी निरन्तर रूपमा रवि दाईलाई छोडेका छैनौँ।
हजुर हजुर हजुर।
हामी निरन्तर रूपमा थियौँ र त्यो हस्पिटल जाने क्रममा स्पष्ट तालले डाक्टरले भनिसक्नु भएको छ कि उहाँको ब्लड प्रेसर 170/100 आएको छ, उहाँलाई एडमिट गर्नै पर्छ भन्दाखेरि। तर बाघ बाघ हुन्छ साथीहरू, जो जसले सुनिराख्नु भएको छ यो कुरा याद राख्नुहोस्, बाघ बाघ हुन्छ, बाघको मुटु दह्रो हुन्छ। उहाँले यो कुरो भनिसक्नु भएको छ। दह्रो मुटु गरेर बरु म हिरासतमै बस्न चाहन्छु, अरू जसरी लुकेर छुपेर एउटा केही सेवा सुविधा पाउँछु कि भनेर हस्पिटलाइज म हुँदिनँ, म भर्ना हुँदिनँ भनेर उहाँ अहिले प्रहरी हिरासतमै हुनुहुन्छ।
अब के हुन्छ अब तपाईँहरूको आन्दोलनले त हिजोबाट फेरि सुरु भएको छ पोखरामा होइन, निरन्तर रूपमा चलिरहेको आन्दोलन चाहिँ हिजो पोखराबाट सुरु भयो फेरि। अब आज चाहिँ आन्दोलनले त्यही रूप लिन्छ कि के हुन्छ, यो आन्दोलन कहाँसम्म जान्छ, के को लागि हो, सबै भनिदिनुहोस् न।
यो आन्दोलन तबसम्म चल्छ जबसम्म सहकारी पीडितले न्याय पाउनु हुँदैन।
हजुर
म यो स्पष्ट रूपले सम्पूर्णलाई के भन्न चाहन्छु भने जुन यो हाम्रो निलो क्रान्ति गरेछौँ, रवि लामिछानेलाई छुटाउनुपर्छ भनेर होइन नि, एक्चुअलमा यहाँ थोरै मोडालितिर छ, उहाँलाई अन्याय गर्न पाइँदैन। भित्र रहेको मानव ह्युमन राइट्स जुन हिसाबले चल्नुपर्छ, ह्युमन राइट्सको हनन गरेर उहाँलाई हिरासतमा त्यसरी राख्न पाइँदैन भन्ने कुरो होइन तपाईँको चाहिँ। तर ह्युमन राइट्स सबैलाई लागू हुनुपर्छ, जस्तो एउटा सर्वसाधारणलाई ह्युमन राइट्स लागू छ, सबैलाई सम्मान हुनुपर्छ। र जति पनि 87 अर्ब जुन यो सरकारले जुन फिर्ता गर्न सकेको छैन, घुँडा टेकिसकेको छ र यतातिर चाहिँ सहकारी पीडितलाई न्याय नदिने किसिमले, नदिने निकायले उस नियतले उसले चाहिँ रविमाथि पुरै क्यामेरा उठाएर पुरै मिडिया लगाएर रात दिन रवि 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 भनेर जुन किसिमको पैसा नदिने नियत देखिँदैछ त्यसमा स्पष्ट छ। त्यसको ध्यान आकर्षण गर्नको लागि हामी जबसम्म 87 अर्ब फिर्ता हुँदैन, सहकारी पीडितले न्याय पाउँदैनन्, तबसम्म हामी निरन्तर यो निलो क्रान्ति जारी राख्नेछौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया साथीहरूलाई मलाई बोल्न दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय राष्ट्र।
हस् हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम नुरबहादुर विश्वकर्मा नरेश।
हजुर यहाँ चाहिँ कहाँबाट आउनु भएको नि?
मेरो घर चाहिँ बिरौटा, वडा नम्बर 17, पोखरा महानगरपालिका वडा नम्बर 17।
हजुर हजुर।
म राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा समितिको सभापति।
ए अब के छ अहिलेको आन्दोलनको अवस्था के छ?
हजुर
हिजो मात्रै आन्दोलन सुरु भएको छ फेरि पनि पोखरामा, के छ आज चाहिँ के हुन्छ आन्दोलन खास?
हजुर। होइन, आन्दोलन त हाम्रो यो कार्तिकको 2 गते जब रविजीलाई पोखरामा ल्याइयो त्यसको भोलिपल्टदेखि नै 3 गतेदेखि नै आन्दोलन निरन्तर रूपमा छ। यो हाम्रो आन्दोलन विशेष गरी रविजीमाथि न्यायिक रूपमा छानबिन होस् गरियोस्, तर राजनीतिक प्रतिस्रोत साधेर उहाँमाथि चाहिँ अन्याय नगरियोस् भनेर 3 गतेदेखि हामी आन्दोलनमा चाहिँ होमिएका छौँ। र हामीले बिचमा फेरि केही समय हामीले स्थगित गऱ्यौँ। यो उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको कारणले गर्दाखेरि हाम्रो आन्दोलन स्थगित भएको थियो। र फेरि अहिले यो आन्दोलन हिजोको दिनमा आन्दोलन विभिन्न अभियानकर्ताहरू देशव्यापी रूपमा चर्चित एउटा पात्रहरू चाहिँ अभियानकर्ताहरू पोखरामा एउटा आन्दोलन एउटा उजागर एउटा भनौँ न आन्दोलनको सुरुवात गर्नुभएको छ। अब त्यो आन्दोलन एउटा देशव्यापी रूपमा जान्छ भन्ने कुराहरू हिजो उहाँले गर्नुभएको थियो।
यो तपाईँहरूले गरिरहनु भएको आन्दोलन छ नि, जुन आन्दोलन गरिरहनु भएको छ, तपाईँ आफै भन्दै हुनुहुन्छ कार्तिक 2 गते जब रासोपा सभापति रवि लामिछाने यो पक्राउ पर्नुभयो त्यसको भोलिपल्टदेखि सुरु भएको आन्दोलन छ।
हजुर हजुर हजुर।
आन्दोलन के को लागि, यो चाहिँ के को लागि खास?
यो विशेष गरी यो आन्दोलन त सबै जनतालाई थाहा छ, रविजीमाथि अलिकति अन्याय भएको कुरा चाहिँ यो आम जनताले बुझेको कुरा छ। र हाम्रो पनि उद्देश्य यो मात्रै हो कि
यो अलिकति अन्याय भन्नाले चाहिँ कस्तो अन्याय हो?
होइन, यस्तो छ यो देश, म केही क्वेसन गर्न चाहन्छु, यो तपाईँहरूको मिडिया मार्फत सरकारलाई पनि केही भन्न चाहन्छु। यो देश आजसम्म यति तपाईँको तल परेको, अब यो भनौँ न संसारकै एउटा गरिब राष्ट्रमा चाहिँ सूचीकृत भएको छ।
यो देश गरिबी बनाएको रविले हो त?
छु। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियताबाट हतारिएका पुराना दलहरूले रासोपा र रवि लामिछानेलाई सिद्धाउन खोजिरहेका छन्।
यो देशका युवाहरू विदेशको खाडी मुलुकमा जानु परेको रविले हो त? यो देशका तपाईँको विभिन्न भ्रष्टाचार मौलाएको रविकै कारणले हो त? यो देशका चाहिँ आम नागरिकको भविष्य सुनिश्चित भएको रविकै कारणले हो त?
रासोपा सकिनेवाला छैन।
होइन नि त।
रासोपा जनताको मनमा बसिसकेको ढन्टी चिन्ह जनताको मन मनमा बसिसकेको छ।
रविजी त अस्ति भर्खरै राजनीतिमा आउनु भएको नि त, यो देशमा केही गर्छु भनेर आउनु भएको नि त। तर उहाँ एउटा युवा, नेपाली जनताको आशा, नेपाली सारा जनताले चाहिँ एउटा आशा गरेको पात्र रवि हर्क बालेनहरूलाई निमाटी कोसी चाहिँ अहिलेको चाहिँ यो तानाशाही सरकारले गरेको छ।
अहिलेको निर्वाचनमा जनताहरूले 11.5 लाख जनताहरूले मत चौथो स्थान गरे थिए। सम्भवतः यति मत आउँछ भन्ने पूर्व आकलन भएको भए रासोपा 79 पहिलो दल हुन्थ्यो।
र रविजीमाथि जुन खालको राजनीतिक प्रचोर राख्नुभयो कि उहाँले राजनीतिक प्रचोरको कुन अर्थमा राख्नुभयो भने नेपालमा विभिन्न खालका भ्रष्टाचारका काण्डहरू छन्, ठुला ठुला काण्डहरू छन्।
जनताहरू यति बेला निर्वाचनको प्रतीक्षामा छन्। जनताको अदालत सबैभन्दा बलियो अदालत भनेको निर्वाचकको दिनमा रहेछ।
स्वयं केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओली, त्यस्तै गृहमन्त्री समेतमा पनि उहाँमाथि ठुला ठुला आरोपहरू लागेको छ विभिन्न पार्टीका।
जनताहरू त्यही निर्वाचकको दिनको प्रतीक्षा छन् र तिनीहरूलाई त्यो अदालतबाट र रासोपालाई त्यो जनताको अदालतबाट न्याय दिन्छन् भन्ने हामीले बुझेका छौँ।
तपाईँहरूले राजनीतिक प्रतिशोध भनिरहँदा त सरकारले सहकारी ठगी सम्पत्ति शुद्धिकरणको मुद्दामा त रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिराखेको हो भनेर सार्वजनिक गरिरहेको छ, विज्ञप्तिहरू सार्वजनिक गरिरहेको छ भनिरहेको छ।
हामीले रवि लामिछानेलाई छोड, रवि लामिछाने निर्दोष छन् र दोषी छन्को बहस गरेको होइन। रवि लामिछाने निर्दोष र दोषी अदालतले एक दिन गर्छ र अदालतबाट राय
अनि तपाईँ चाहिँ भन्नुहुन्छ राजनीतिक प्रतिशोध भन्नु।
अब यस्तो छ, झन्डै 88 अर्ब रुपियाँ चाहिँ नेपालको सहकारीबाट हिनामिना भएको, सहकारीको पैसा हिनामिना भएको छ।
दिन्छ, तर रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भनेर भनेका छौँ। हामीले न्यायालयलाई दबाब पार्न खोजेका होइनौँ, न्यायालयलाई दबाब दिन खोजेका होइनौँ।
हिजो एमाले काङ्ग्रेस नै सरकारमा हुँदाखेरि उनीहरूकै परिकल्पनामा खोलिएको सहकारीका चाहिँ अवधारणा हो।
हामीले त हाम्रो रविलाई छानबिन गर तर बाहिर राखेर गर। पुलिस प्रशासनले रातारात अनुसन्धान चितवनबाट जसरी पोखरा ल्यायो यो बिचमा जे पनि घटना घट्न सक्थ्यो।
ती सहकारी अवधारणा उनीहरूले खोल्दै गर्दाखेरि अधिकांश एमाले काङ्ग्रेसका सञ्चालक समिति छन्, त्यहाँ उनीहरूको सेयर धनीहरू तिनै छन्। र आज रविकै तपाईँको चाहिँ सहकारीको काण्डमा जसरी समातेछ, जीवी राई त प्रमुख पात्र हो नि त।
यो देश त्यही हो गौतम भण्डारीलाई खास ढुङ्गामा गाडी खसालेर मारिदियो यसो।
जीवी राई खोइ त नि, नेपाली काङ्ग्रेसको त सदस्यता लिएको मान्छे जीवी राई हो नि त।
हामीले पनि यो देशमा रवि लामिछानेलाई दोस्रो पटक भण्डारी बनाउँछन् प्रतीक्षा हो, अरू केही पनि घटना होइन।
के जीवी राईलाई खोज्न नपर्ने? जीवी राईले यसको जवाब दिन नपर्ने? रविजी त एउटा चाहिँ एउटा ग्यालेक्सी फोकेमा आउँदै गर्दाखेरि ग्यालेक्सी टेलिभिजनको एउटा चाहिँ उहाँ चाहिँ स्वेट सेयर होइन लिएर आएको मान्छे हो नि त, 10% स्वेट सेयर लिएर आएको मान्छे हो नि त।
ठाउँ ठाउँमा जहाँ पनि रवि लामिछानेको लैजानु तपाईँहरूले खोज्नुहुन्छ लैजानु, अनुसन्धान गर्नु, तर अलि पछि हामी जान पाउनुपर्छ। हामीले त्यति भनेको रातारात हामीलाई खबर नगरिकन तपाईँहरू जान पाउनुहुन्छ।
उहाँको त्यति ठुलो आज चाहिँ जीवी राई अन्य तपाईँको चाहिँ सहकारीका ठगहरूलाई पर राखेर सम्पूर्ण शक्ति, राज्य संयन्त्र सबै तपाईँको चाहिँ राज्य संयन्त्रहरू रविकै पछाडि लाग्नुपर्ने हो त?
मात्र भनेको अनुसन्धान गर्नुहोस्। जति जिल्ला घुमाउनुहुन्छ त्यति जिल्लामा हामीले सङ्गठन बनाउन दुःखै गर्नु पर्दैन। जति जिल्ला लानुहुन्छ हाम्रो हरेक जिल्लामा सङ्गठन बनेको छ। तपाईँहरूले त्यसको लागि पनि हामीलाई धन्यवाद दिनैपर्छ।
होइन नि त। यो कारणले गर्दाखेरि सबैलाई समातिन्थ्यो, सबैलाई खोजिन्थ्यो, सम्पूर्ण त सहकारी पीडित ठगहरूलाई चाहिँ खोजिन्थ्यो र कारवाही प्रक्रियामा ल्याउँथ्यो भने हामी त्यसलाई अन्यथा मान्ने थिएनौँ।
आदरणीय साथीहरू, अहिले सुन्दैछु अदालतमा बहस चल्दैछ, सोह्र समाचार आउँछ भन्ने पनि हामीले थाहा पाएका छौँ। न्यायालयले न्याय दिन्छ भन्ने सङ्केत पनि हामीले पाएका छौँ।
र रविजीमाथि जसरी छानबिन गर्ने यो सहकारी छानबिनको क्रममा हिजो सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर तयार पारेको प्रतिवेदनमा एकदमै पूर्ण रूपमा चाहिँ उल्लेख गरिएको छ कि त्यहाँ तपाईँको चाहिँ रविको कुनै पनि प्रत्यक्ष संलग्नता छैन भन्ने कुरा त सूर्य थापाले भनेको हो नि त।
त्यो कारणले गर्दा हामी न्यायालयमाथि सम्मान गर्छौँ, न्यायालयको निर्णय मान्छौँ र न्यायालयलाई हामी आफ्नो शिरमाथि राखेर हामी सम्मान गर्छौँ। तर न्यायका पनि आफ्ना कानुनका पनि आफ्ना सीमाहरू हुन्छन्। कानुनमा रहेर हामीले हिरासत बाहिर राखेर अनुसन्धान गर मात्र भनेका हौँ।
त्यही तपाईँको उहाँको शब्दलाई पनि
हामीले रविलाई
अब रवि लामिछानेज्यूलाई
नेपाली जनताले त एक अर्थमा चाहिँ रवि प्रत्यक्ष दोषी होइनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
निर्दोष करार गर भनेका होइनन्। रवि दोषी छ भने रविलाई कारवाही हुनुपर्छ, तर अहिले अनुसन्धानको क्रममा हिरासत
हजुर,
तपाईँहरूको माग चाहिँ रवि लामिछाने निर्दोष हुन् भन्ने हो त?
बाहिर राखेर अनुसन्धान गर्नुहोस् मात्र त्यति हाम्रो माग हो, अरू केही पनि होइन।
निर्दोषै भनेर हामीले चाहिँ अहिले ठोकुवा गर्दैनौँ, त्यो अदालतको कुरा हो।
अरू त मिडियाबाट कति रञ्जित
त्यही त
अदालतले निष्पक्ष छानबिन गरोस्।
गरेका कुराहरू छन्।
अदालत कुनै यो राज्य शक्तिको तपाईँको दुरुपयोग चाहिँ अदालतमाथि नहोस्।
विगत 55-56 दिनदेखि निरन्तर यो हाम्रो यो पश्चिमी आन्दोलनमा
यहाँ केही
राज्य शक्तिले
विभिन्न राजनीतिक दलका नेताहरूले पनि हामीलाई ऐक्यबद्धता जनाउनु भएको छ।
जनताले नबुझेको कुरा तपाईँहरू आफै भन्नुहुन्छ न्यायालयप्रति विश्वास छ, न्यायालयपछि निष्पक्ष छानबिन गरोस् भन्नुहुन्छ, अनि तपाईँहरू आफै सडकमा आउनुहुन्छ सर, अनि न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ, सडकमा आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, यो कता कता तालमेल नमिलेको जस्तो लाग्दैन
पूर्व प्रधानमन्त्रीहरूले पनि हाम्रो यो रविलाई निर्दोष रवि हो फसाउन खोजिएको, रविमाथि प्रतिशोध थाप्न खोजिएको भनेर पूर्व प्रधानमन्त्रीहरूले पनि भन्नुभएको छ।
होइन, यस्तो छ,
तपाईँलाई?
मानव अधिकार आयोगले पनि रवि लामिछानेको मानव अधिकार आयोग मनन भएको छ र खोलिसकेको छ।
यस्तो छ, यस्तो छ। नेपालको यति इतिहास हेर्ने हो भने नेपालको इतिहासमा नबोले एउटा निरीह मान्छेलाई तपाईँको लगेर तपाईँ बन्धक बनाइन्छ।
रवि लामिछानेको मानव अधिकार आयोग मनन भयो भन्ने विषयमा राष्ट्रिय मानव अधिकार आयोगले डीजीपीलाई स्वतः काटेर बनाएको थियो, तर एलआइसीले आफै नगएर आफ्नो दोस्रो दर्जाको प्रहरीलाई पठाएको छ त्यहाँ।
संसारमा यस्ता इतिहास पनि छन् कि मान्छेलाई तपाईँको चाहिँ 40 वर्ष 50 वर्ष तपाईँ हिरासतमा राखेर त्यसपछि उसलाई निर्दोष साबित गरेका पनि इतिहास छन् नि त। त्यसले गर्दा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त
यदि मानव अधिकार
तपाईँलाई थाहा रहेछ त,
हिजोदेखि
हनन भएको थिएन भने उहाँ उपस्थित भएर बयान दिनु पर्थ्यो।
तपाईँलाई सबै कुरा थाहा रहेछ, 40-50 वर्ष लगाएर एउटा निर्दोष साबित गरेको पनि हुन सक्दो रहेछ भनेर भन्दै हुनुहुन्छ।
यहाँ प्रहरी परिचालित भएको छ। दोष प्रहरीको मात्र होइन, प्रहरीलाई सत्ताको दुरुपयोग गरेर चलाउने यो 2/3 सबैभन्दा ठुलो दोष
खै रवि लामिछानेज्यूको विषयमा त त्यही अनुसन्धान भइरहेको जस्तो चाहिँ लाग्दैन, तपाईँले त्यो पनि सोच्नुपर्ने कुरा हो कि एउटा रासोपाको कार्यकर्ता भइसकेपछि रवि लामिछानेज्यू कस्तो व्यक्ति हो भनेर
होइन नि, होइन नि, यस्तो हो नि,
2/3 भित्र भित्र खोक्रो भइसकेको छ, भित्र भित्र लड्ने अवस्था भइसकेको छ।
हरेक नेपालीलाई थाहा छ। रवि लामिछाने निर्दोष हुन्, दोषी हुन्, सबैलाई थाहा छ, कसले के गर्दैछन् भन्ने सबैलाई थाहा छ।
हामीलाई थाहा छ रवि लामिछानेको रिहाई होस् मात्र यो 2/3को सरकार दरलङ्गै ढल्ने कुरामा निश्चित छ।
अनि अनुसन्धान चलिरहँदाखेरि आफै भन्नुहुन्छ यतिका वर्षसम्म लागेर पनि अनुसन्धान भएको छ भन्नुहुन्छ।
होइन होइन, यस्तो छ, यस्तो छ।
अन्याय गरेको छ, हामीलाई अन्याय भएको छ, रवि लामिछानेलाई अन्याय भएको छ, प्रतिशोध थापिएको छ र नबीले आउँछ भनेर हामी निरन्तर अगाडि बढिरहेका छौँ।
यो देशमा कुनै पनि निर्दोष मान्छेलाई फसाउन सकिन्छ, फसाइन सक्छ। रविलाई पनि विभिन्न तपाईँलाई थाहा छ नि त, विभिन्न यहाँका चाहिँ तपाईँको ठुला ठुला मिडियाहरू होइन, हामीले चाहिँ सबैलाई थाहा भएको कुरो बाह्र मिडिया भनेर भन्ने गरिन्छ।
र ती तमाम साथीहरूले हिजो हाम्रो विरोध प्रदर्शन धेरै साथीहरूले हामीलाई प्रहरी मार्फत के खानेदेखि पनि भनेको छन्।
विभिन्न शक्तिहरू यहाँ देश विदेशका हरेक शक्तिहरू, नेपालका ठुला दलहरू, नेपालका ठुला दलले के तपाईँको चाहिँ यो देशको भाग्य भविष्य, नेपाली जनताको भाग्य भविष्य बदल्नलाई कुनै नयाँ शक्ति
हाम्रो काभ्रेको सभापति प्रवीण दलाल हुनुभएको छ। हाम्रो काशीको जिल्ला सचिव सुरेन्द्र पोखरेल पनि यो धरपकडमा उहाँलाई पनि धरनामा धक्का लगाइएको छ।
21 वर्ष उसले पनि नेता मानिदिनु पर्ने र यो देश परिवर्तन हुन्थ्यो, यो देश परिवर्तन हुन्थ्यो, परिवर्तनको सङ्घारमा हुन्थ्यो र नेपाली जनताको भविष्य चाहिँ सुनिश्चित हुन्थ्यो भने चाहिँ हामी मान्थ्यौँ क्या, मान्थ्यौँ।
मिडियाले पनि निकाल्छ। आशा गरौँ बेलुकासम्म न्याय हुन्छ भन्ने आशा गरौँ। र कतिपय बस्ती पनि विगत दिनदेखि निरन्तर आइरहेको छ।
हामीले त विकल्प खोज्या हो नि त। रवि हल्का बालेनहरू गोपीहरू विभिन्न चाहिँ शक्तिहरू त आएर चाहिँ देशलाई के गर्नुपर्छ, हाम्रो भविष्यमाथि यो जसरी खेलवाड गरिएको छ, यी पुराना दलहरूले जसरी खेलवाड गरेका छन् उनीहरूको विरुद्धमा अब खम्बा भएर उभिनुपर्छ हामीले भनेर एउटा चाहिँ उद्देश्यले चाहिँ रवि लामिछाने आउनु भएको हो।
बेला महिलाको उच्च सम्मान चाहन्छु। रातिको 12 बजे पनि उहाँहरूले जिल्ला प्रहरी शासनका जिल्ला प्रहरी अगाडि गएर कार्य साहस देखाउन साँच्चै नतमस्तक छु। म मेरो शिर बिराएर महिला शिर बिराएर हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
उहाँमाथि एउटा अन्याय भएको छ।
र समाजमा फेरि भ्रष्टाचारीको कुनै महत्त्व छैन भन्ने पनि महिलाहरूले घर परिवार बच्चा बच्ची सबै कुछ मिलाएर व्यवस्थापन गर्नुहुन्छ।
जसरी अस्ति चितवनबाट ल्याउँदै गर्दाखेरि उहाँलाई मध्यरातमा ल्याइयो, 12 बजे ल्याइयो। के मानव अधिकारको कुरा आउँदैन, प्रसङ्ग उठ्दैन? के मेरो आफ्नो अधिकार हुँदैन, तपाईँको अधिकार हुँदैन, मानव अधिकारको सुनिश्चित हुन पर्दैन?
हिम्मत साहसको लागि हजुरलाई धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रममा यो कार्यक्रम सफल बनाउन एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
त्यसले गर्दाखेरि रविजीमाथि घोर अन्याय भएकै कुरा छ। यो मैले भनेको कुरा होइन, फेरि आम जनताले भनेको कुरा हो। आम जनताले, आम युवाले रविमाथि अन्याय भयो भनेर स्वीकारिसकेको छ।
अहिलेको वर्तमान जिल्ला प्रहरी प्रमुख रघुनाथ अधिकारी सरलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्दै र पोखरा महानगर प्रहरी भारप्राप्त सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँसम्म साथीहरू यही कार्यक्रमको घोषणा गर्छु।
त्यसले गर्दाखेरि अब सरकारले यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको गठबन्धन सरकार, कहाँ तपाईँको पूर्वीय ध्रुव र तपाईँको पश्चिमी ध्रुव, उत्तर ध्रुव र दक्षिण ध्रुवका यी दुईटा ध्रुवहरू जहिले पनि विकर्षण हुने ध्रुवहरू आज आकर्षण भएको छ।
यो कार्यक्रम पनि यही जानकारी गराउन चाहन्छु। हस्त नमस्कार, जय गण्डकी।
त्यसले गर्दा उनीहरूलाई हामीले सचेत पनि गराउन चाहन्छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।